घटेछ, वेट पनि घटिसक्यो मेरो। म मान्छे नि ज्याक छु एकदम मोटो होइन, अहिले वेट पनि घटिरहेछ। अनि म चाहिँ यस्तो ड्युटीमै मेरो बाहिरै ड्युटी हुन्छ। अनि यसो मकैबारीतिर यसो गएको चाहिँ जान्छु भन्दाखेरि त भेट्यो, 8-10वटा बुट्टा भेट्यो। मैले टन्नै टिपेर चाहिँ लिएर फ्रिजमा स्टक गरिरहेको छु। अनि 3टा 4वटा मन्टा चाहिँ त्यसको चाहिँ त्यो बनाएर खाने गरिरहेको छु, भइरहेछ, ठिकै छ। बिहान बेलुका खान्छु। अहिले एकदम हल्का फिल भयो, काम ड्युटी गर्दा पनि एकदम हल्का भइरहेछ। त्यस्तै 15-20 मिनटभित्रमा भयो मेरो त्यो सबै चाहिँ शरीर एकदम हल्का भयो। त्यहाँपछि त म कन्टिन्यू गरिरहेको छु। मलाई अहिले एकदम सजिलो, म यस्तो उ गरेर यस्तो गरेर बस्न पनि म सक्दैन थिएन, अहिले कि एकदम आरामसँग बसिरहेको छु। पेट बढेर भन्नुहुन्छ, फ्याटहरू यो साइड बढेर एकदम गाह्रो भएको थियो। अहिले छन त अब घटेको जस्तै अनुभव भयो त भए, तर अब सजिलो चाहिँ इजी भइरहेछ। हजुर, अस्ति म 84 थिएँ, अस्ति जोखेको चाहिँ 81मा झरेछु। तपाईँले भनेको चाहिँ यो चाहिँ एकदम राइट छ। यो चाहिँ औषधिकै रूपमा चाहिँ मानिएको हो। हामी गाउँघरमा छँदा पनि हाम्रो चाहिँ के भन्छन् हजुरबा हजुरआमाहरूले चाहिँ बाख्राहरू के त्यो त्यसको पेट ढुस्स भएको यताउता अब भैँसी गाईहरू भयो भने नि यस्तो चाहिँ बनाएर खुवाउँदो भन्ने चाहिँ हामीले थाहा पाउँथ्यो। तर अहिले चाहिँ तपाईँले चाहिँ यो नयाँ उल्याउनु भयो र मान्छेलाई पनि ठिक हुँदो रहेछ होइन, तर खाने प्रविधि राम्रो हुनु पर्यो, जान्नुपर्ने रहेछ। एकदम ठिक छ यो। भन्नेले त जे पनि भन्छ, नजानेको अब नबुझेकोले त जे पनि भन्छ नि। यहाँमा चाहिँ हाम्रो साथीहरूले नि दुई तिनजनाले म सँगै खाइरहेका छौँ। मैले त्यसलाई चाहिँ सर मैले फ्रिजमा स्टक गरेको छु होइन, त्यो ठाउँमा घरिघरि जान भ्याउँदैन यो ठाउँबाट।